गुण्डागर्दी गरेर द्वन्द्व जस्तो मचाएर त्यहाँ चाहिँ चुनाव जितिएको छ, बुथ क्याप्चर गरिएको छ। त्यो चुनावलाई चुनाव भन्नुहुन्छ? पहिला पहिला उहाँहरूका गल्ती छन्, कोही चाहिँ एउटा अपहरणकारी हुनुहुन्छ, कोही देशै बेच्ने हुनुहुन्छ, कोही म यति हजार मान्छे मारे भन्नुभएको छ, रात रात गाडीका गाडी चाहिँ पैसा बाँडिन्छ, किन समाउन सकेन? एक थरी आउनुभयो, हामी यहीँको भूमिपुत्र भन्नुभयो। रमेश खरेल कुन भूमिको पुत्र हो? र अर्को थरीले भन्नुभयो जातिवाद हेर्नुपर्छ है भन्नुभयो। यो भनिरहँदाखेरि हामीले इमान्दार मान्छे उठायौँ, इमान्दार चाहिँ एउटा व्यक्ति जानुभएको थियो, जातिवाद हेर्नुभएको थिएन। हिजो उहाँ सीमामा बसेर उहाँहरूकै सेवा गर्नुभएको मान्छे होइन। यो वफादारिता कायम राख्नको लागि जनता हुनुहुन्छ नि त, उहाँहरूले खबरदारी गर्नुहुन्छ यस अर्थमा, ताकि रासपाले गलत नगरोस्। नितान्त नेपाल आमालाई माया गर्ने व्यक्तिहरूको भोट आएको, हामी उहाँहरूलाई सल्युट गर्छौँ, कदर गर्छौँ। कहिले हावा आउँछ, कहिले हुरी आउँछ, कहिले पानी आउँछ, कहिले घाम लाग्छ, सबै लेभल मिलाएर अगाडि रासपा जान्छ। त्यही ठाउँका, त्यही मधेस प्रदेशका आम चाहिँ युवाहरू खाडीमा हुनुहुन्छ। किन उहाँहरूले कुनै पनि युवालाई आह्वान गर्नुभएको छैन अहिलेसम्म, तिमीहरू फर्क, हामी तिमीहरूलाई रोजगारी दिन सक्छौँ आऊ भनेर? उहाँहरूको एजेन्डै छैन। रासोपामा मत आएको, यो मत कुनै दयाको मत होइन, यो मत आशाको मत हो, विश्वासको मत हो, यो बिउ रोप्ने मत हो। मतदान।